अलिक कमजोर फोक्सो भएपछि त्यो गहुँको छ्वाली समेत पसेपछि, खरानी समेत फोक्सोमा पसेपछि नटिक्नु स्वाभाविक हो। मेरै टिकेन फोक्सो। मास्क लाए पनि टुक्रा टुक्रा नजाला, तर कार्बन जाँदैन, त्यो खरानीको मसिनो कणहरू छिर्दैन भन्ने कुरा होइन। फागुनको महिनामा हेर्नुहोला, सेतो कपडा लगाएर बस्नुहोस्, एकछिनपछि छ्वालीका टुक्राहरू, खरानी, यस्तो चिजहरू सफा कपडामा त्यो छर्लङ्ग देख्न सक्छ एकछिन बस्दाखेरि। हामीले पनि ठिक्क चाहिने खालका काम गर्नुपर्दछ। बाघ 350 पाल्ने होइन, अलिक थोरै पाल्नुपर्छ। जङ्गलमा मात्रै होइन, गाउँमा हिँड्दा पनि बाघ छ कि भन्दै परै देख्दाखेरि कुकुर हो कि बाघ हो पहिले छुट्याउनु। माथि धाराको टुटी खोलिदिनु भएको छ, पानी आएको आइछ, तल पुछेको पुछै हुनुहुन्छ। जति पुछे पनि के हुन्छ, माथिबाट पहिले धाराको टुटी बन्द गर्नुहोस् न। मलाई पोहोर फागुन चैत 2 महिना लगातार डरलाग्दो खोकी लागेको लागे भयो, छोड्दै छोडेन। अलिक कमजोर फोक्सो भएपछि त्यो गहुँको छ्वाली समेत पसेपछि, खरानी समेत फोक्सोमा पसेपछि नटिक्नु स्वाभाविक हो। मेरै टिकेन फोक्सो, खोकिया छ खोकिया छ। अनि मास्क लाए पनि टुक्रा टुक्रा नजाला, तर कार्बन जाँदैन, त्यो खरानीको मसिनो कणहरू छिर्दैन भन्ने कुरा होइन। अर्को, स्वस्थ मान्छेलाई मास्क लाउँदा अलिक हुन्छ, अलिक फोक्सो कमजोर भएको मान्छे छ भने अक्सिजन पुग्दैन उसलाई मास्क लाउँदा पनि। त्यस कारण हामी मास्क लाउनेतिर कुद्ने होइन, वातावरण सफा राख्नेतिर हिँड्नुपर्छ। वातावरण सफा राख्नका लागि हामीले वन जङ्गलमा लाग्ने डढेलो नियन्त्रण गर्ने कोसिस गरौँ, अवेरनेस चलाउँ। यति बेलै हो वन मन्त्रालयले र अरू मन्त्रालयले र सञ्चार मन्त्रालयले यी सबै कामको प्रचार बेसरी गरौँ कि हामी वन जङ्गलमा डढेलो लाग्न नदिउँ, नम्बर 1। अर्को, हामी कहाँ हाम्रै तराईको, हाम्रो तराईभन्दा अलिकति परतिर उत्तराखण्डको, अलिकति अर्कोतिर उत्तर प्रदेशको, अलिकति यता बिहारको, अलिकति उता चण्डीगढको, अलिकति उता पन्जाबको, अलिकति उता महाराष्ट्रको, गुजरातको, राजस्थानको, इरानको, अफगानिस्तानको विभिन्न ठाउँका जहाँ जहाँ गाउँ लगाएको छ र सबैतिर छ्वाली बाल्छ। सिङ्गो साउथ एसिया एक ढङ्गले भन्ने हो भने छ्वालीको खरानी र धुलो त्यसले ढपक्क ढाकिया हुन्छ। काठमाडौँ खाल्टोमा आएर पसेपछि त त्यो निस्किनै सक्दैन, महिनौसम्म त्यो निस्किन सक्दैन र हामी अर्को मानवीय सङ्कटमा, स्वास्थ्य सङ्कटमा पर्छौँ। त्यस कारण यो स्वास्थ्य मन्त्रालयसँग पनि सम्बन्धित छ, वनसँग मात्रै होइन। मैले भनेको कारण थियो, व्यक्ति व्यक्तिसँग सम्बन्धित छ। यो फलानाको जिम्मा फलानाको नजिम्मा होइन, जसले आफ्नो जिम्मा होइन भन्ने ठानियो त्यसलाई छोड्छ र। त्यसकारण यो हामीले रिजनल लेभलमा विभिन्न देशहरूमा कोही कोही देशको धेरै बोलचाल नहुन सक्छ, अरू कुरामा बोलचाल नभए पनि हावा स्वस्थ राख्ने कुरामा र राम्ररी सास फेर्ने कुरामा त बोलचाल गरौँ न, मिलेरै यस समस्याको समाधान गरौँ न। अन्तर्विरोध होला, कतिपय समाधान गर्नुपर्ने समस्याहरू होलान्, तर वातावरणको प्रश्नमा हाम्रा हातहरू एक ठाउँ ल्याउँ, हाम्रा प्रयासहरूलाई जोडौँ र वातावरणलाई स्वच्छ राख्ने कुरा गरौँ। अहिलेको एकदम इमिडिएट बिना खर्चमा ठुलो सुधार ल्याउन सकिने कुरा छ्वालीमा आगो नलाउने। हामी ल 10 वर्षमा बाघ डबल गर्ने भन्यौँ, नौको कुरो। 19तिर 20तिर पुग्दाखेरि बल्ल 10बाट सुरु हुन्थ्यो हाम्रो अभियान, 20तिर पुग्दाखेरि 220 बाघ चाहिन्थ्यो डबलै पार्ने हो भने। 18मा हामीसँग 250 भन्दा बढी बाघ भइसके। 20-21 कहिले पुग्दाखेरि कति भइसक्यो, अहिले 350 भन्दा बढी बाघ छन्। जङ्गलमा मात्रै होइन, गाउँमा हिँड्दा पनि बाघ छ कि भन्दै।
परै देख्दाखेरि कुकुर हो कि बाघ हो पहिले छुट्याउनु। यत्रो सानो देशमा 350 भन्दा बढी बाघ। हामीले पनि ठिक्क चाहिने खालका काम गर्नुपर्दछ। बाघ 350 पाल्ने होइन, अलिक थोरै पाल्नुपर्छ। 150 बाघ भए पुग्छ, 350 बाघ होइन। उपहार दिउँ हाम्रा मित्रहरूलाई। कोही बाज पालेका हुन्छन्, कोही मजुर पालेका हुन्छन्, त्यस्ता चरा के पाल्ने, बाघ पाल्ने नि भ्याक दिउँ साथीहरूलाई, विभिन्न देशलाई उपहार दिउँ बाघ। खोर समेतै दिनुपर्छ भने पनि दिउँ। तर जति भनौँ त्यति बाघ बढाउने, यो बढाउने, यो हुँदैन। कति लिमिट हो हाम्रो वनको क्षमता। नत्र भने मान्छे खुवाएर बाघ पाल्न सकिँदैन, त्यो गल्ती गर्नु हुँदैन। मान्छे खुवाएर बाघ पाल्ने, अलिअलि खान्छ नि बाघ भएपछि, त्यस्तो हुँदैन। आफूलाई खायो भने के हुन्छ, आफूलाई खायो भने के हुन्छ, त्यो हेर्नु पऱ्यो नि। माथिबाट पानी आइराखेको छ, टुट्टी खुला छ, तर तपाईँ पानी पुछेको पुछै हुनुहुन्छ। माथि धाराको टुटी खोलिदिनु भएको छ, पानी आएको आइछ, तल पुछेको पुछै हुनुहुन्छ। जति पुछे पनि के हुन्छ, माथिबाट पहिले धाराको टुटी बन्द गर्नुहोस् न। त्यो भनेको mountain, love the mountains first. Mountain क्लाइमेटमा ध्यान दिनुहोस्, तब दुनियाँमा एटमोस्फियर र क्लाइमेट सूर्यले पृथ्वीले, पृथ्वीका सूर्य र पृथ्वीले कायम गर्ने हो क्लाइमेट भनेको, एटमोस्फियर भनेको। त्यो चिज चाहिँ सूर्य र पृथ्वीका हिमाल र समुद्र, यिनीहरूले नै कायम गर्ने हो। समुद्रबाट बादल आउँछ र हिमालमा ठोकिन्छ, पानी पर्छ, पानी पर्छ, हिउँ पर्छ। त्यो पानी र हिउँ फेरि रिचार्ज सिस्टमबाट वर्षैभरि चट्टानहरूले पानी बोकेर, हिमालहरूले हिउँ बोकेर, हिमालका चट्टानहरूले पानी बोकेर, मूल फुटाएर, हिउँ पगालेर बिस्तारै बिस्तारै साना साना नदीहरू, खोल्सीहरू बनाउँदै गएर निरन्तर खोलाहरू बगेर एउटा रिचार्ज सिस्टमको अनेक अनौठो एउटा सिस्टम छ, नसाहरूको सिस्टम, रिचार्जिङ, वाटर रिचार्जिङ भेन्सहरू छन्, त्यसको सिस्टम छ एउटा नेचरको। त्यतापट्टि ध्यान नदिने र माउन्टेन इस्युज, माउन्टेन क्लाइमेट ध्यान नदिने हो भने हामीले समुद्रको बारेमा चिन्ता गरेर मात्रै हुँदैन। यति धेरै हिमालहरूले हिउँ बोकेका छन् कि समुद्रको सतहको पानी यदि हिमाल पुरा खोइलिने हो भने समुद्रको सतह बढ्छ घट्छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।